राजनीतिको र थाहा नभएका मान्छेले मन्त्री हुने होइन, त्यो त पोलिटिकल पोस्ट हो हजुरको। कि त उहाँले बुझिकन बेइमानी गर्नुभएको छ हजुरको नि। मलाई लाग्दछ र थाहा नहुने भन्दा उहाँले बेइमानी बढी गर्नुभएको छ भन्ने हुन्छ हजुरको है। जस्तै कि ल एकपल्ट डिबेट गरौँ त, शिक्षक भनेको समाजको बौद्धिक वर्ग एक, अर्को शिक्षक भनेको के हो?
बुद्धिजीवी। हो।
हाम्रो समाजको एउटा मेम्बर हो, भने त्यो त नेपाली नागरिक पनि हो, बौद्धिक वर्ग पनि हो त्यो हजुरको, नेपाली नागरिक पनि हो।
नम्बर।
अर्को कुरा शैक्षिक क्षेत्रमा त्यसको नेतृत्व गरिराखेर कन्ट्रिब्युसन गरिराखेको चाहिँ तपाईँको त्यो तबका पनि हो, त्यो वर्ग पनि हो, यो है शिक्षक। र शिक्षक भनेपछि मैले भन्छु शिक्षकको पोलिटिकल, मैले भन्छु कि शिक्षकको ऊ हुन्छ कि हुँदैन, मौलिक अधिकार हुन्छ कि हुँदैन शिक्षकको?
हुन्छ।
हुन्छ। भनेपछि शिक्षकको मौलिक अधिकार अन्तर्गत पोलिटिक्स पर्छ कि पर्दैन? मैले भन्थेँ सुमनालाई भन्दैछु, मैले तपाईँलाई क्वेसन होइन, अनि म
हो, यो बुझेँ म तपाईँसँग त्यो प्रतिवाद गर्न सक्छु, ठिक छ, मसँग छ प्रश्न, ठिक छ, भन्नुहोस्।
भन्दैछु है। अनि चाहिँ तपाईँ शिक्षकको मौलिक अधिकारभित्र पोलिटिक्स पर्छ कि पर्दैन? पर्छ।
पर्छ, 100% पर्छ।
हो। त्यसो भए त त्योभन्दा पहिला सुमनाले किन पोलिटिक्स गर्ने त? सुमनाले किन पोलिटिक्स गर्ने शिक्षकमाथि? उसले त गरे पोलिटिक्स हो नि।
हो।
आफू पोलिटिक्स गर्ने, अरूलाई पोलिटिक्स नगर भन्ने, यही त हो सबभन्दा चाहिँ तपाईँको नि।
तपाईँको कुरामा मैले रिसर्च गरेको थिएँ, म थोरै जोड्छु त भन्न सजिलो हुन्छ, तपाईँलाई भन्न सजिलो हुन्छ।
भन्नु म गर्छु होइन, म
म के जोड्छु भने मेरो चाहिँ कुरो के हो भने एउटा रिसर्च मैले के गरेको थिएँ भने एउटा शिक्षक समाजमा बस्छ, ऊ कार्यक्रममा हिँड्छ, 7 दिन भयो मैले शिक्षकलाई सम्मान गरेर भनेको, र अरू 3 दिन चाहिँ मुद्दा मिलाउन हिँड्नुपर्छ, ओल्लो घर पल्लो घर झगडा पर्छ, कुस्ती खेलेको कुरा हुन्छ।
हजुर ठिक छ, हजुर हुन्छ,
ऊ शिक्षक चाहिँ 15 दिन जति चाहिँ समाजको गतिविधिमा जानुपर्छ।
इन्भल्भ हुन्छ।
अनि त्यो विद्यालयमा बच्चा पढाउन जाने, ऊ जाने चाहिँ को, त्यो शिक्षकको छोराछोरी कहाँ पढ्छन् भन्दा महँगो निजी विद्यालयमा पढ्छन्। उहाँहरूले गर्दा सामुदायिक विद्यालय बिग्रियो कि भन्ने हाम्रो चासो भएको हुनाले मैले यो विषयमा तपाईँसँग प्रश्न हुन खोजेको।
ठिक छ, ठिक छ। होइन होइन, म भन्दैछु तपाईँको मेरो एउटै कन्सर्न हो, तपाईँको प्रश्नको र मेरो उत्तरको एउटै कन्सर्न हो। के भनेको भन्दाखेरि शिक्षकको मौलिक अधिकार हो पोलिटिक्स गर्न पाउनुपर्छ, जो अरू नागरिकले पाउँछ, त्योबाट वञ्चित गराउन पाइँदैन। मलाई त के लाग्थ्यो भने हाम्रो शिक्षक साथीलाई मैले अघि पनि त्यही विषय डिबेट भएको थियो, एउटा मुद्दा हाल्नु पनि संविधान विरोधी काम हुन्छ त्यो सुमनाले गरेको, हाल्नै भएछ उहाँहरूले। सुमनालाई लिएर संविधानको विरुद्धमा गरे भने जेलमा थुन्नुपर्ने मान्छे हो त्यो, फुतिहाल्ने। अब अर्को बेला सोचौँला तिमीलाई आइहाल्छ समय पनि होइन। त्यसो भएको हुनाले त्यो गर्न पाइँदैन। बरु मैले के भन्छु हजुरको भन्नुहुन्छ भने शिक्षक त सोसियल लिडर पनि हो। अघि एउटा मैले छुट्याएँ, तपाईँले अघि भन्नु, ऊ सोसियल लिडर पनि हो, सामाजिक नेता पनि हो। शिक्षक भनेपछि समाजमा मान्यता धेरै ठुलो, अगुवा जान्ने पनि हुन्छ, त्यही समस्या पनि जनता जान्छन्, यो भयो मास्टर साहब, यो हो सर, यो सर, के गरौँ कसो गरौँ भन्छन्। यदि म पनि आफू हिजो टिचर भएर आएको हुनाले त्यो प्र्याक्टिकल्ली फिलिङ मलाई पनि छ र थ्योरिटिकल्ली त्यो हो है। त्यसो भएको हुँदा महत्त्वपूर्ण शिक्षकले पोलिटिक्स गरेर बिग्रिया होइन हजुरको नि, शिक्षकले जनताको पोलिटिक्स गरेर नबिग्रियो, जनताको पोलिटिक्स नगरेर बिग्रियो। जनताको पोलिटिक्स गर्ने हो भने जनताप्रतिको उत्तरदायित्व हुन्छ र आफ्नो ड्युटीफुल हुन्छ ऊ, बुझ्नु भएन?
हो, हो, हो,
नेपालमा दलाल पुँजीवादले शिक्षकलाई हजुरको आफ्नो स्वार्थ पूर्ति गर्ने साधन बनाएको हजुरको, त्यस कारणले शैक्षिक क्षेत्रमा विकृति आएको। र सुमनाले के गर्नु पर्थ्यो भन्नुहुन्छ भने अरू तपाईँको इन्डिभिजुअल स्वतन्त्रता कुरा तपाईँले 10 to 4 एकदम हार्डली गर्नुपर्छ भनिदिएको भए सुमनाको सही हुन्थ्यो हजुरको, होइन?
हो, हो,
सुमनालाई त के भन्नु, अब उनको त अस्ति बनाए पार्टी 1 वर्ष पनि भएको छैन, 1.5 वर्ष पनि भएको छैन, उनका मान्छे त कोही छैनन् नि।
हो।
शिक्षा क्षेत्रमा त कोही काङ्ग्रेसका भए, एमालेका भए, माओवादी केन्द्रका भए, हाम्रा होला न अर्को अर्को होला। अब उनलाई औडा के भयो भन्नुहुन्छ भने यिनीबाट कसरी मुक्त गर्ने र अनि आफ्नो पोलिटिक्स कसरी लाड्ने भन्ने गरी उनले पोलिटिक्स गरे हो नि। त्यस कारणले सुमनाको गलत हो। र शिक्षकले के गर्नुपर्छ भन्नुहुन्छ भने यत्रो जिम्मेवारी लिएको शिक्षकले जनताप्रति उत्तरदायी हुनुपर्छ र 10 to 4 एकदम हार्डली गर्नुपर्छ, त्योभन्दा बाहिर उहाँको स्वतन्त्रता कुरा।
bus, बस, एक्ज्याक्टली। तपाईँहरूको पार्टीमा त मिटिङमा हुनुहुन्छ, आज आइतबारको समय, म त आज त फुल क्लास पढाउनु पर्ने शिक्षक, यो हामी त भरे लेख्दाखेरि शिक्षक चाहिँ एक क्रान्तिकारी कार्यक्रमको चाहिँ दिनभरि मिटिङमा भनेर हेडलाइन बनाउँछौँ होइन।
मैले यही भने हो,
यो कसले गर्दा तपाईँको पार्टीमा बदनाम हुन्छ भन्ने त होइन, त्यो बनाउनु त हाम्रो कुरा हो नि त।
होइन, अब यस्तो छ, त्यो नबनाउनु
त्यस।